हेलो नमस्ते एभ्रिवान, स्वागत छ तपाईहरुलाई हाम्रो किचन हाम्रो भान्छामा। आज चाहिँ म हजुरहरूसँग सेयर गर्दैछु आलुदमको रेसिपी र आज चाहिँ यसमा मैले अन्डालाई पनि मिक्स गरेर बनाएको छु। आशा छ आजको रेसिपी भिडियो हजुरहरूलाई पक्कै पनि मन पर्नेछ, त्यसैले आउनु सब ढिला नगरी रेसिपी सुरु गरौँ है त। आलुदम बनाउनको लागि चाहिँ हामीलाई फर्स्टमा चाहिन्छ आलु, जसलाई चाहिँ मैले अलरेडी उसिनेर रेडी गरेर राखिसकेको छु र 3वटा जति अन्डालाई पनि मैले उसिनेर राखेको छु। आलुदम बनाउनु चाहिँ एकदमै सजिलो छ। यसलाई चाहिँ हामीले घरमै भइरहेको सामानहरूबाट रेडी गर्न सक्छौँ। यसपछि यहाँ रहेको छ आलुदमको लागि बनाएको रफली पिसेको मसला। यसमा चाहिँ मैले जिरा, धनियाँ, लसुन, अदुवा र दुईवटा हरियो खोर्सानीलाई पिसेको छु र यहाँ मैले अलरेडी प्याज र टमाटरलाई पनि चप गरेर राखिसकेको छु। र अब चाहिँ हाम्रो आलुदमको लागि चाहिने सबै सामानहरू रेडी भइसकेको छ। सबै सामान रेडी भइसकेपछि यहाँ चाहिँ मैले तातिएको कराईमा आवश्यक सनफ्लावरको तेललाई राख्दैछु। तेल राम्रोसँग तातिएपछि यहाँ चाहिँ मैले उसिनेको अन्डालाई फ्राई गर्दैछु। हजुरहरूलाई यसरी तारेको अन्डा मन पर्दैन भने हजुरहरूले उसिनेको अन्डालाई मात्र राख्दा पनि हुन्छ। यसरी उसिनेको अन्डालाई तारेर राख्दाखेरि आलुदममा चाहिँ छुट्टै स्वाद आउँछ। अब चाहिँ अन्डा फ्राई भएर यत्तिको भएपछि चाहिँ म यसलाई झिकेर साइडमा राख्दैछु। र यहाँ चाहिँ मैले अन्डा फ्राई गरेकै तेलमा थोरै मेथी, जिरा र धनियाँलाई पनि फुर्याउँदैछु। मसला फुर्याएर यत्तिको भइसकेपछि यहाँ चाहिँ मैले अघि काटेर राखेको प्याजलाई पनि एड गर्दैछु। प्याज चाहिँ यत्तिको भइसकेपछि यहाँ चाहिँ म अघि काटेर राखेको टमाटरलाई पनि एड गर्दैछु। टमाटर एड गरिसकेपछि अब चाहिँ हामीले यसलाई केही बेर पाक्नको लागि छोडिदिनुपर्छ। केही बेरसम्म टमाटरलाई पकाएर यत्तिको भइसकेपछि यहाँ चाहिँ मैले अघि पिसेको मसलालाई पनि एड गर्दैछु। मसला एड गरेपछि यहाँ चाहिँ मैले थोरै बेसारलाई पनि राख्दैछु। अब चाहिँ हामीले मसलालाई सबैतिर लाग्ने गरेर मजाले मिक्स गर्नुपर्छ र मसलालाई पनि केही बेर पाक्नको लागि छोडिदिनुपर्छ। केही बेरसम्म मसलालाई मजाले पकाइसकेपछि यहाँ चाहिँ मैले थोरै फुड कलरलाई पनि एड गरेको छु। फुड कलर एड गर्नु चाहिँ अप्सनल हो, मैले चाहिँ यसमा कलरको लागि अलिकति फुड कलरलाई एड गरेको छु। यदि हजुरहरूलाई फुड कलर मन पर्दैन भने हजुरले यसलाई स्किप गर्न पनि सक्नुहुन्छ। मसलाहरूको एकदमै राम्रो ग्रेभी बनिसकेपछि यसमा चाहिँ म अघि उसिनेर राखेको आलुलाई पनि एड गर्दैछु। आलु राखिसकेपछि अब चाहिँ हामीले मसलालाई आलुमा सबैतिर लाग्ने गरेर मिक्स गर्नुपर्छ। मसलाहरूमा आलुलाई मजाले मिक्स गरिसकेपछि यहाँ चाहिँ मैले स्वादअनुसार नुनलाई पनि एड गर्दैछु। नुनलाई राखिसकेपछि अब चाहिँ हामीले यसलाई फेरि पनि केही बेर पकाउनुपर्छ। आलु अलरेडी पाकेको भएर यसलाई चाहिँ धेरै बेर पकाइरहनु पर्दैन। यसमा चाहिँ मैले हल्का पानीलाई राखेर केही बेर आलुलाई पकाइसकेपछि यसमा चाहिँ म अघि फ्राई गरेर राखेको अन्डालाई पनि एड गर्दैछु। अन्डा राखिसकेपछि यसलाई पनि हामीले मजाले मिक्स गर्नुपर्छ। अब चाहिँ हामीले यसलाई 2 मिनट जति पकाउनुपर्छ। आलु र अन्डा अलरेडी पाकिसकेको भएर यसलाई चाहिँ हामीले धेरै बेर पकाइरहन जरुरी छैन। 2 मिनट जति पकाइसकेपछि अब चाहिँ हाम्रो आलुदम सर्भ गर्नको लागि पनि रेडी भइसकेको छ। हजुरहरूले पनि देख्न सक्नुहुन्छ यो आलुदम एकदमै स्वादिलो देखिएको छ। अब चाहिँ म यो आलुदम एउटा मिक्सिङ बाउलमा राखेर हजुरहरूलाई देखाउँदैछु। हजुरहरूले पनि देख्न सक्नुहुन्छ आलुदमको ग्रेभीको टेक्स्चर पनि एकदमै राम्रो भएको छ। हजुरहरूले यसलाई खाना, चिउरा, भुजा जेसँग सर्भ गर्दा पनि यो एकदमै बेस्ट हुन्छ। हजुरहरूले पनि घरमा एकपटक आलुदम र अन्डा अवश्य ट्राई गर्नुहोला। यसलाई चाहिँ बनाउनको लागि धेरै झन्झट पनि हुँदैन, यो एकदमै सजिलोसँग बन्छ। त्यसैले यसलाई चाहिँ हजुरहरूले खाजाको रूपमा पनि खान सक्नुहुन्छ। र आशा छ आजको रेसिपी भिडियो हजुरहरूलाई पक्कै पनि मन पर्यो होला। र यस्तै थप नयाँ रेसिपीहरूको लागि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी धेरैभन्दा धेरै माया र सपोर्ट पनि गरिदिनु होला। र भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।